अब हटाइसक्यो, यिनीहरू चोर हो, यिनीहरूले पनि हटाउनुपर्छ हामी देशमा होइन। यो बुढा पाखाहरूले हटाउनुपर्छ कि हटाउने हो यिनीहरू चाहिँ।
के हटाउनको लागि आउनु भएको छ यहाँ आज के को लागि?
हामी जनता मरेपछि लड्ने हो यिनीहरू चाहिँ
भएको छ। बालेनलाई चाहिँ सडकमा आउने बाटै बनाउनु भएको छैन, उडाइ मात्रै दिनु भएको छ क्या। सबै कुरा त्यो पनि होइन क्या। अब वास्तवमा के छ भने बालेन अब आउने बेला भएको हो जस्तो हामीलाई लाग्छ। हामीले के भने उहाँले जसरी यो 32 वडाको चाहिँ एउटा प्रमुख बनाएर त्यो हिसाबको एउटा डिजाइन देखाउनु भयो नि, त्यो डिजाइनमा यो देश बन्नुपर्छ भनेर भने हो क्या हामीले। 32 वडा मात्रै होइन, त्यो डिजाइन उहाँसँग छ क्या। त्यसले गर्दा त्यहाँ प्रमुख भएर बस्दा त यो उहाँको त्यो देश बन्ने अभियान त त्यहाँ त हुँदैन। तर उहाँ त्यो देश बनाउनुको लागि चाहिँ उहाँ आउनु पर्यो राजनीतिक फिल्डमा। यहाँ त केटाकेटी कुरा गरेर हुँदैन नि त। बालेनलाई त टिका लगाएर प्रधानमन्त्री कसरी बनाइदिँदैन, प्रधानमन्त्री बनाउनु त राजनीतिक फिल्डमा आउनु पर्यो। त्यही भएर अब यस्तो खालको मौका आइसकेको छ। कुलमान घिसिङको जागिर पनि बर्खास्त भयो, सक्यो। अब उहाँ पनि हामी जस्तो स्वतन्त्र मान्छेले के भन्छ त्यतातिर आउनु पर्यो। अब बालेन शाह त्यसै स्वतन्त्र छ, अब उहाँहरूको एउटा मेकानिजम बन्नु पर्यो र हर्क सम्पाङले पनि दम्म छोडेर यहाँ आउनु पर्यो क्या। धरानलाई पानी मात्रै खुवाउने होइन, धरानलाई चाहिँ वास्तवमा श्रमदान मात्रै गर्न लाउने होइन क्या। हामी राज्यको कर तिर्ने, रेमिटेन्सको पैसाले देश चल्नुपर्ने, अनि हर्क सम्पाङले चाहिँ फेरि त्यहाँ मान्छेलाई ढुङ्गा बोकाउन लाउने। 34 वर्ष बनेन छोडिदिनु त, अर्को 3 वर्ष नबन्न के भएर यो ढुङ्गा बोकाउन यो भ्रष्टाचारीहरूलाई लिएर जाने हो क्या त्यहाँ हामीले। यो सबै भ्रष्टाचारीहरूलाई ढुङ्गा बोकाउन लाउने, यार्सागुम्बा टिप्नु लाउने, यो तपाईँको चाहिँ सबै यो सुरुङ मार्गहरू खन्न लाउने हो यिनीहरूलाई। यो उमेर
भनेपछि बालेनले जे लेखे सही लेखे होइन?
एकदम सही लेख्यो। अब त्यो गाड्ने काम चाहिँ जनताले गर्नुपर्छ, जनता आउनु पर्यो बालेन लिडरसिप लिनलाई फेरि।
तर कतिपयले त फेरि टुकुचामा लगेर गाड्दा टुकुचै फोहोर हुन्छ पनि भनिरहेछन् है फेरि।
होइन, यहाँ कस्तो छ भने टुकुचामा लगेर गाड्ने भनेको एउटा कुरा मात्रै हो होइन, तर त्यहाँ चाहिँ कस्तो भने उहाँलाई शुद्ध पानीले नुहाइदिनु पर्यो क्या। उहाँसँग भएको भ्रष्टाचार गरेर लुकाएको पैसाहरू सबै निकाल्नु पर्यो। आज त्यो भ्रष्टाचारको पैसा मात्रै निस्क्यो भने यो टुडी खेल भरिन्छ होला क्या। यस्तो नेपाल चारवटा बन्ने पैसा यिनीहरूले चाहिँ सबै राखेको छ स्विस ब्याङ्कमा होइन, रिजर्भ ट्याङ्कीमा राखेको छ। त्यो पैसा सबै निकालेर हाम्रो देश बनाऊ भने हो क्या। हामीलाई कसैको सहयोग चाहिँदैन, एक रुपियाँ चाहिँदैन। हामी लेबरहरू सबै बाहिरबाट ल्याउँछ, यहाँको जनशक्तिले पुगेन भने। त्यो भएको मान्छे चाहिँ हामी यहाँ बाहिर बसेर कराएर बस्नु परेको छ। अनि लुटेराहरूलाई लगेर महाराज बनाएर राखेको हुन्छ। अब आउनु परेन युवाहरू सबै यो देश बनाउनलाई सोच्नु परेन।
अब जाग्ने बेला भयो होइन?
अब एकदम अब फलाम तातिसकेको छ, अब के बनाउने हो यसलाई? हँसिया, हथौडा, कोदालो के के बन्ने हो? तातेको बेलामा बन्ने हो। भोलि कुनै शक्तिले फेरि झ्याप्प पारिसकेपछि अनि बालेनको पनि काम छैन, हर्कको पनि काम छैन, कुलमानको पनि काम छैन। त्यो चिसो भइसकेपछि उनीहरूको आउँदैन। त्यसले गर्दाखेरि यो तातिएको माहौलमा चाहिँ उहाँहरूले सपोर्ट दिनुपर्छ।
हस्, धन्यवाद दाइ।
बुढा पाखाहरूले होइन, यिनीहरू सधैँ बस्दैन। युनियनको नियममा थाहा छ, 65 वर्षदेखि माथि युनियनमा समाउनै मिल्दैन।
ओ
यो नेताहरू अब 5 चोटि समाउने, 6 चोटि समाउने, उनीहरू गल्ती गरे भने नि समाउने। अब टेक्निसियनको मान्छेले हटाउनु मिल्छ? टेक्निसियनले केही गल्ती गरेछ? गल्ती गरेको छैन नि।
होइन, यो सरकारले पछिल्लो समय इन्जिनियरहरूलाई खुबै खेदिरहेछ होइन? कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, काठमाडौँको मेयर बालेन शाह इन्जिनियर। यस्तो दक्ष अथवा काम गर्ने मान्छेलाई किन लखाट्छ सरकारले?
अब यिनीहरू त पाक्यो हो। अब हामी युवा केटाहरूले चाहिँ होइन प्रधानमन्त्री समाउनु पनि भएन कि तपाईँहरूले है। अब पढेको मास्टरहरूले अहिले समाउनै मिल्दैन। पहिला जम्मा तिनीहरू त एसएलसी पढेको हो होइन, त्यो मान्छे मारेको होइन यिनीहरूलाई। यो अब हामी युवकहरूले यिनीहरू खेदाउँछ है, तब युवकहरू पनि उठाउनु पर्छ हो कि होइन त? यो बुढा पाखा मात्रै समाउनु हुँदैन। हामी एक दिन मरेर गयो भने जस होइन, हामी एक दिन लड्ने हो होइन। यो तपाईँ युवाहरू अहिले त मास्टर पढेको छ, अब त्यस्तोले प्रधानमन्त्री नपाउने। प्रधानमन्त्री समाउने भनेको 40देखि माथि 50देखि मुनिको त्यो उमेरले समाउने के मास्टरहरूले। नेपालमा त मान्छे मारेको आउने, त्यो केपी ओली मान्छे मारेको हो होइन। त्यस्तो मान्छे 14 वर्ष जेल बसेको चाहिँ अहिले अब यस्तो राम्रो काम गर्नेलाई हटाइछ। यो गल्ती हो कि म त सत्य हो, सत्य हुन्छ अब के होइन, त्यही मनमा छ अब चाहिँ।
जे छ त्यही मनमा होइन, ठ्याक्कै। ल हुन्छ, हस्।
भन्नु यति नै छ।
तर बुवा अहिले पछिल्लो समय जसरी नेपाली राजनीतिमा युवाहरू पनि उदाएका छन्, नउदाएका होइनन्। काठमाडौँका मेयर बालेन पनि उदाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि उदाउनु भयो, धरानबाट हर्क साम्पाङ, त्यसै गरी गोपी हमाल धनगढबाट उदाउनु भयो। तर उहाँहरूलाई चाहिँ यो सरकारले संरक्षण गर्नुको सट्टा, झन् स्थान दिनुको सट्टा चाहिँ ओझेलमा पारेको जस्तो देखिन्छ नि।
अब उहाँहरूले सबै उहाँहरूकै वीरता जस्तो भइरहेछ। राजा समाप्त पारेर, राजा समाप्त पारो कसले? तपाईँ हामीले त होइन, हामी त कोक्रै नथ्यौँ। बाबुआमाकै अगाडि पछाडि दुध खानिदिनु आमा।
भोक लाग्यो भन्दै हामी अघि पछि हिँड्दै थियौँ। त्यो उमेरमा उहाँहरूले के गर्नु पर्थ्यो, कसो गर्नु पर्थ्यो, के लिनु थियो, समाप्त पार्नुभयो राज्य। राज्य पारेर उहाँले राज्यलाई चाहिँ हात लिनुभयो, हत्काउनु भयो, दप्काउनु भयो, राजालाई भाग भन्नुभयो। भागेर त कहीँ जानुभएको छैन, हाम्रो सरकार यहीँ हुनुहुन्छ। आउन खोज्दै पनि त उहाँलाई आउन पनि पक्रिन्छु अरे, कोनी के अरे, कोनी मुर्गी चोर।
तपाईँहरूले अगाडि ल्याउनु सत्यमा नटेकिकन यी तुकका कुरा गर्दैमा टिआरसीसँग साटियो कुलमानलाई भन्ने यो बिल्कुलै गलत छ। हिजो